नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। निर्वाचन सकिएको केही दिन भयो, तर निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छैन। समानुपातिकतर्फ को को सांसद हुने भन्ने टुङ्गो लागेको छैन। यति बेला हिजोसम्म संसदको पहिलो पार्टी नेपाली कांग्रेस दोस्रो हैसियतमा मात्रै होइन, धेरै सानो हैसियतमा पुगेको छ, खुम्चिएको छ। यो अवस्थामा नेपाली कांग्रेसले आफूलाई रिभाइभ गर्नका लागि, अघि बढाउनका लागि के सोचिराखेको छ, निर्वाचनको परिणामलाई कसरी ग्रहण गरिरहेको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका थोरै सबैभन्दा कम मतले पराजित उम्मेद्वार युवा नेता प्रदीप पौडेललाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ पौडेल।
हजुर, धन्यवाद।
कस्तो रूपमा गुज्रिराख्नु भएको छ? पहिलोचोटि निर्वाचनमा भाग लिनुभयो र सबैभन्दा कम मतले हार्नुभयो।
मतलब अब निर्वाचनको परिणामलाई त स्वीकार्नुपर्छ, जसले बढी मत ल्याउँछ त्यो जनताको प्रतिनिधि हुनुपर्छ भन्ने मान्यताको पक्षपाती हामीहरू हौँ।
फर्स्ट पास्ट the पोस्टको एउटा नियम पनि त्यही नै हो।
तर हामी कहाँ चाहिँ 42 भोट बढी देखिएको छ। त्यो चाहिँ 5वटा बाकस गन्दा 2328 मत उल्लेख छ मुचुल्कामा, तर 2370 मत गनिएको छ। 42 मत बढी देखिएको छ। 42 मत थपिएको कसरी हो, कहाँबाट आयो त्यो, त्यसको चित्तबुद्ध जवाफ प्राप्त भएको छैन। त्यसैले अझै त्यसको कानुनी पक्षबाट चाहिँ त्यसको खोजी कार्य जारी छ। निर्वाचनलाई पूर्ण रूपमा स्वीकारिसकेको अवस्था छैन। यद्यपि जुलुस लगाउने, नाराबाजी गर्ने, तोडफोड गर्ने, त्यसरी दबाब सिर्जना गर्ने काम मैले गरेको छैन। अब कानुनी पक्षबाट त्यो विषयका बारेमा कसरी आवाज उठाउन सकिन्छ भन्ने कुराका सन्दर्भमा हामीले छलफल गरिरहेको अवस्था छ।
ए कानुनी बाटो तपाईँले छोडिसक्नु भएको छैन,
कानुनी बाटोका निम्ति हामीले पहल गरिरहेको, छलफल गरिरहेको अवस्था छ।
नत्र भनेदेखि हार स्वीकार गर्न त्यति गाह्रो रहेनछ।
अनि मैले भने नि, आखिरी टसमा चाहिँ चिट्ठा गोला प्रथा गर्दा पनि चाहिँ चित्त बुझाउनु पर्थ्यो, एकमतले हार्दा पनि चित्त बुझाउनु पर्थ्यो। त्यसैले त्यो विधि प्रक्रियासँग हाम्रो पूर्ण रूपमा सहमति छ। त्यही प्रक्रियाका निम्ति कांग्रेस चाहिँ आजसम्म लडेको हो। त्यसकारणले तर त्यो प्रक्रिया चाहिँ पारदर्शी हुनु पर्यो, त्यो प्रक्रिया मर्यादित हुनु पर्यो, त्यो प्रक्रियामाथि कतैबाट हस्तक्षेप भएको देखिनु भएन। त्यहाँ चाहिँ प्रष्ट ढङ्गबाट फर्जी मत खसालिएको देखिएको छ। त्यसैले त्यो बारेमा हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गरिरहेका छौँ।
तपाईँ आफ्नो व्यक्तिगत रूपमा हेऱ्यो भनेदेखि तपाईँको करिब 5 मतको मात्रै फरक भयो र त्यति मत चाहिँ ज्यादा देखियो तपाईँले भनिहाल्नुभयो, त्यसकारण तपाईँको कानुनी प्रोसेस छँदैछ। तर यो चुनावमा तपाईँ मात्रै हो सबैभन्दा कम मतले हार्ने, कङ्ग्रेसमा धेरै मतले हार्नेको सङ्ख्या ज्यादा छ र हस्ती हस्ती भनेका लामो समयदेखि चुनाव जित्दै आएका व्यक्तिहरू पनि चुनाव हारेका छन्। अनि तपाईँहरू जस्तो जो युवा पुस्ताबाट पहिलोचोटि टिकट पाएर चुनाव लड्न जानुभयो, तपाईँहरू पनि हार्नु भएको छ। यसले चाहिँ काङ्ग्रेसका कार्यकर्तामा अनि नेतृत्व पङ्क्तिमा जान्छु भनेर हिँडिरहेका तपाईँहरू जस्ता युवाहरूमा कस्तो प्रभाव पारिरहेको छ?
मतलब निर्वाचनको नतिजा काङ्ग्रेसको पक्षमा देखिएन, कांग्रेस कमजोर देखियो निर्वाचनको परिणामका कारणले। त्यो चाहिँ जगजाहेर छ, सबैले देखेको अवस्था हो। त्यसैले यो सन्दर्भमा हामीले समीक्षा गर्न आवश्यक छ। किन यो परिणाम आयो, के कारणले यो स्थितिमा हामी पुगियो भन्ने बारेमा हामीले समीक्षा गर्न आवश्यक छ। समग्र यो काङ्ग्रेसभित्र केन्द्रीय समितिको बैठक मात्र होइन, महासमितिको बैठक अथवा विशेष महाधिवेशन बोलाएर हामीले छलफललाई अगाडि लान अथवा हाम्रा बीचमा समीक्षा हुन जरुरी छ। निर्वाचन सम्पन्न भइसक्यो, अब हामीले त्यो निर्वाचनमा पराजय पनि भोगिसक्यौँ। त्यसैले अब चाहिँ त्यो पछि चाहिँ एउटा राजनीतिक दलले कसरी समीक्षा गर्न सक्छ, एकदमै गहिरिएर समीक्षा गर्न आवश्यक छ। यो कुरा हाम्रो केन्द्रीय सभापतिदेखि लिएर तल बुथको सभापतिसम्म सबैले समीक्षा गर्न आवश्यक छ। कांग्रेस कमजोर भएको हो, परिणाममा हामी पछाडि परेको हो, नतिजा हाम्रो पक्षमा आएको होइन, हामीले अपेक्षा गरे भन्दा पनि हामी धेरै तल गयौँ, यो कुरा सबैले स्वीकार गर्नुपर्छ। र
अब तपाईँको व्यक्तिगत विचार चाहिँ यहीँनिर जोडिहालौँ। समानुपातिकमा पनि नेपाली कांग्रेस दोस्रो भयो, यो कांग्रेस कमजोर भएको भनेर बुझ्ने अथवा तपाईँको बुझाइ के हो?
मतलब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ नेपालको राजनीतिमा नेपाली कङ्ग्रेस पहिलो पार्टी थियो, एमाले काङ्ग्रेस हाराहारीकै पार्टी थियो, माओवादी तेस्रो पार्टी थियो। काङ्ग्रेस र एमाले ठुला पार्टी थिए, उनीहरूका बीचमा प्रतिस्पर्धा थियो। जस्तै अहिले 24वटा निर्वाचन क्षेत्रमा हामी 3000 भन्दा तल मतबाट हारेका छौँ, 3000 भन्दा कम मतबाट हारेका छौँ। 39वटा निर्वाचन क्षेत्रमा हामी झन्डै 5000 भन्दा कम मतले हारेका छौँ। अब एउटा ठुलो पार्टी एमालेसँग अर्को सानो पार्टी माओवादी मिल्दा प्रतिस्पर्धामा रहेको काङ्ग्रेस पार्टीलाई हराउने कुरा चाहिँ स्वाभाविक पनि थियो। र अर्को कुरा उहाँहरूले के आफ्नो के कुरा बिकाउन सफल हुनुभयो भने नेपाली जनताले खोजेको स्थिरता हो। हरेक वर्ष सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने, प्रधानमन्त्री परिवर्तन हुने, यो कुराबाट नेपाली जनता दिक्क भइसकेका थिए। त्यसैले स्थिरता कसले दिन सक्छ, त्यो स्थिरताको पक्ष कोणबाट हेर्दा को सबल छ भन्ने कुरालाई विश्लेषण गरेर पनि मतदान गरिएको छ। एमाले र माओवादी मिले होइन, त्यसैले अब उनीहरूले चाहिँ धेरै सिट जित्न सक्छन्, स्थिरता उनीहरूले दिन सक्छन्। काङ्ग्रेस पार्टीसँग माओवादी मिलेको भए पनि त्यो हुन्थ्यो। त्यसैले एमाले र माओवादी साझा घोषणापत्र बनाएर गइसकेपछि उहाँहरूले अब मिल्छ मिल्दैन थाहा छैन, पार्टी समेत मिलाउँछु भनेर भन्नुभयो। त्यसैले उहाँहरूले स्थिरताको नारालाई राम्ररी बिकाउन सक्नुभयो। हामीले त्यसलाई चिर्न सकेनौँ। हामीले संसदमा
त्यो त चिर्ने प्रयासै भएन। खालि कम्युनिस्टले जित्यो भनेदेखि अधिनायकवाद आउँछ, अधिनायकवाद आयो भने हाँस्न र रुन पनि पाइँदैन।
मतलब त्यो हाम्रो एकदमै त्यो डिफेन्स गर्ने एकदमै कमजोर आधार थियो। 47 सालपछि एमाले चाहिँ यो संसदीय व्यवस्थामा लामो समय प्र्याक्टिस गरेको पार्टी हो। माओवादीले हतियार उठाएर चाहिँ युद्धबाटै सत्ता कब्जा गर्छु भनेको पार्टी हो होइन। अब काङ्ग्रेसका मान्छेलाई उसले मुला काटे जस्तै काट्दै पनि हिँडेको, तर अब त्यो यात्रा अथवा त्यो बाटो ठिक रहेनछ भनेर उसले पनि बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई आत्मसात गरेको हो। अब उहाँहरूको त्यो रणनीतिक हो र होइन भन्ने कुरा हेर्न बाँकी छ, तर उहाँहरू एकदमै लोकतन्त्रमा विश्वासै गर्नुहुन्न, उहाँहरू पूर्ण रूपमा चाहिँ प्राचीन कम्युनिस्ट हो भनेर भनिरहँदा जनताले त्यो पत्याउने अवस्था थिएन। त्यसकारणले हामीले फेरि के भन्न सक्नु पर्थ्यो भने नेपालको राजनीतिमा सबभन्दा अब्बल समन्वयकारी क्षमता प्रस्तुत गरेको काङ्ग्रेसले हो। 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो होइन, माधव नेपालजी, झलनाथजी, बाबुरामजी पालै पालो प्रधानमन्त्री हुनुभयो, उहाँहरूले संविधान दिन सक्नु भएन। 64 सालको संविधान सभाले संविधान दिन सकेन, 70 सालको संविधान सभाले संविधान दिन सक्यो। एउटा मात्रै अन्तर के थियो भने 64मा काङ्ग्रेस कमजोर थियो, 70मा काङ्ग्रेस बलियो भएर आयो। केपी ओलीजी सुशील कोइरालाले संविधान जारी गरेपछि प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो। जारी भएको संविधान कार्यान्वयन गर्ने सबैभन्दा पहिलो मौका ओलीजीले पाउनु भएको थियो। उहाँले माओवादीको पनि साथ पाउनु भएको थियो। माओवादीको साथ लिएर ओलीजीले संविधान कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले संसदमा गणित भएर मात्रै स्थिरता प्राप्त हुँदैन। अहिले पनि एमाले र माओवादीको गणित संसदमा उहाँहरू मिलेर जानुभयो भने बढी हुन सक्छ, त्यसले स्थिरता दिँदैन।
त्यो नदिने आधार चाहिँ के त? त्यही विगतलाई हेरेर मात्र भन्ने कि उहाँहरू फेरि पनि गर्न सक्नुहुन्न भन्ने
होइन, संसदको गणितले मात्रै स्थिरता दिन्थ्यो भने 64 सालमा उहाँहरूसँग गणित थियो। सुरुमा त प्रचण्ड र एमाले मिलेर सरकार बनाउनु भएको होइन, ओलीजी पनि चाहिँ बहुमत साबित गरेर प्रधानमन्त्री हुनुभएको, उहाँले निर्वाचनको मिति तोक्न सक्नुभयो कि संविधान कार्यान्वयनको कुनै काम गर्न सक्नुभयो कि? त्यसकारणले हामीले काङ्ग्रेसले समन्वयकारी क्षमता काङ्ग्रेससँग छ। यो चाहिँ एकदम विपदमा परेको देशलाई चाहिँ नमिलेका शक्तिहरूलाई मिलाएर सङ्कट मोचन गर्ने काम काङ्ग्रेसले गरेको छ। त्यसैले स्थिरता काङ्ग्रेस अतिवादी पार्टी नभएको कारणले काङ्ग्रेसले मात्र दिन सक्छ भन्ने कुरा हामीले निर्वाचनमा जनतालाई बुझाउन सकेनौँ। अनि हामीले चाहिँ नेपालमा लोकतन्त्रवादी, साम्यवादी, अरू विचार बोक्नेहरू सबैलाई हामीले चाहिँ मिलाएर अगाडि लिएर जान सक्छौँ, किनकि फरक विचारको अस्तित्व काङ्ग्रेसले मात्रै स्वीकार्छ।
होइन? तर कङ्ग्रेसलाई आरोप चाहिँ के छ भने कङ्ग्रेसले सिद्धान्तको कुरालाई मतलब राख्दैन, कङ्ग्रेसले जोसँग पनि तालमेल गर्छ, जसलाई पनि सँगै लिएर हिँड्छ र आफ्ना फाइदाका लागि मात्रै सिद्धान्तको कुरा गर्छ भन्ने आरोप छ।
काङ्ग्रेसको राजनीतिक दर्शन त्यो एकदमै गलत कुरा हो। आज सिद्धान्तविहीन भएका नेपालका कम्युनिस्टहरू मात्रै हुन्। यिनी अहिले वामपन्थी एलायन्स भएको होइन। वामपन्थी एलायन्स हुन्थ्यो भने झापामा राप्रपासँग किन मिलिन्थ्यो? यो चाहिँ निर्वाचनमा परिणाम ल्याउनका निम्ति मात्रै एलायन्स भएको। जसरी भए पनि जित्ने, जोसँग मिलेर भए पनि जित्ने, उहाँहरूको एकमात्र सिद्धान्त त्यो हो। त्यसैले यो वामपन्थी एलायन्स होइन। वामपन्थी एलायन्स माओवादी र एमाले मिल्नका निम्ति कम्युनिस्ट एलायन्स उहाँहरूले गर्नुभयो, अरू कम्युनिस्ट पार्टीहरूसँग मिल्नका निम्ति कम्युनिस्ट कुरा गर्नुभयो, हामी कम्युनिस्ट हौँ मिलेर जाउँ भनेर भन्नुभयो होइन? फेरि कम्युनिस्ट ब्यानरले मात्रै उहाँहरूलाई पुगेन, राप्रपासँग नि मिल्नुभयो। त्यसैले जोसँग पनि मिलेको हामी होइन। एउटा परिस्थितिले एमाले र माओवादी मिलिसकेपछि निर्वाचनमा रणनीतिक रूपमा चाहिँ हामीले लोकतान्त्रिक अलायन्स गर्ने भनेर भन्यौँ, हामीले भन्यौँ, एउटा ठुलो शक्तिले भन्यो, तर धेरै साना शक्तिहरूले चाहिँ त्यो कुरालाई हामीले जति महत्त्व दिएनन्। त्यसकारणले चाहिँ काङ्ग्रेस सैद्धान्तिक पक्षमा काङ्ग्रेस मात्रै प्रष्ट छ। आफूले सुधार्नुपर्ने थुप्रै विषयहरू छन्, एकदम दुधले नुहाएको छ म भन्दिनँ, हाम्रा भित्र धेरै कमजोरीहरू छन्। हामी देशमा बहुदलीय लोकतन्त्र संस्थागत हुनुपर्छ, विधिको शासन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ भनेर हामीले भन्ने, आफैभित्र चाहिँ विधानको सम्पूर्ण मर्यादालाई पालना गर्न नसक्ने कमजोरी हामीभित्र छ। तर राष्ट्रिय राजनीतिमा काङ्ग्रेस विचारविहीन भयो त भन्नै मिल्दैन। किन मिल्दैन भने आज काङ्ग्रेसकै विचारको पछाडि सबै लागेका छन्। नेपालको कम्युनिस्टहरूले बहुदलीय लोकतन्त्र मान्थे, बहुदलीय लोकतान्त्रिक व्यवस्थाको नेपालमा सबैभन्दा पहिले बहस गर्ने, त्यो व्यवस्थाबाट नेपाली शासित हुनुपर्छ अथवा नेपालमा राज्य शासन राज्य सञ्चालनमा त्यो व्यवस्था ल्याउनुपर्छ भनेर भन्ने पार्टी काङ्ग्रेस होइन।
त्यो सैद्धान्तिक कुरामा तपाईँहरू अगाडि पनि हुनुहुन्छ, बहस गर्ने ठाउँ पनि पर्याप्त छन्, तर प्र्याक्टिकल्ली तपाईँहरू पछाडि पर्नुभयो अहिले
होइन, तपाईँले इङ्गित गर्न खोजेको कुरा आफू होइन, निर्वाचनको परिणाम मात्रै होइन, हामी एकदमै धेरै कमजोर भयौँ, अब चाहिँ रिभाइभ गर्नै सक्दैनौँ भन्ने होइन।
निर्वाचनको परिणामसँग फेरि पनि जान खोजेको मैले त्यहीँ।
निर्वाचनमा मूल नेतृत्वले अहिलेको आवश्यकता अनुसारको रणनीति अख्तियार गर्न नसकेको त्यो त्रुटि चाहिँ त्यो कमजोरीलाई स्वीकार गर्नुपर्छ।
अब तपाईँले अघि भर्खरै भन्दै हुनुहुन्थ्यो कि एउटा हाराहारीको पार्टीसँग तेस्रो पार्टी मिल्यो, त्यो मिलिसकेपछि कङ्ग्रेस अल्पमतमा पर्नु स्वाभाविक थियो, फेरि अहिले तपाईँ नेतृत्वको कमजोरी रह्यो भनिराख्नु भएको छ।
होइन, त्यो मात्रै होइन, एउटा ठुलो पार्टीसँग एउटा सानो पार्टी मिल्यो, मिलेपछि प्रतिस्पर्धामा रहेको काङ्ग्रेस पार्टी उनीहरू दुईटा मिलेका कारणले कमजोर भयो, यति मात्रै कारणले यो परिणाम आएको होइन। यो 50% हो, अरू 50% हामीभित्रै छ। उहाँहरू मिलिसकेपछि त्यसको अल्टरनेटमा विकल्पमा हामीले त्यही अनुसारको रणनीति अख्तियार गर्नुपर्थ्यो। मैले अघि नै भने उहाँहरूले स्थिरता दिन्छु भनेर जानुभयो, सबभन्दा बढी स्थिरता माथि खतरा उहाँहरूबाटै छ, किनभने सैद्धान्तिक रूपमा उहाँहरू प्रष्ट हुनुहुन्न, कम्युनिस्ट हो भन्नुहुन्छ, बहुदलीय लोकतान्त्रिक व्यवस्था स्वीकारे भनेर भनिरहनु भएको छ, होइन?
केपी ओलीले भन्नुभयो त कम्युनिस्ट भनेर कुनै बेला राखिएको नाम हो, त्यो नाम अनुसारको अर्थ हुँदैन।
होइन, कुनै बेला राखिएको नाम परिवर्तन गर्न उहाँ किन सक्नुहुन्न? त्यही नामलाई आत्मसात गरेर किन हिँड्नुहुन्छ? लेनिनवादी हुँ भनेर भनिरहने किन जरुरी छ? यो त द्वैत चरित्र भयो।
त्यही पार्टीका एकजना नेताले भन्दै हुनुहुन्थ्यो लेनिनवाद भनेको अवसरवादको अर्को नाम हो, त्यसैले मलाई त्यो लेनिनवादी भन्न लाज हुन्छ भनेर भन्नुभयो।
होइन, उहाँले त्यो लाज हुने मान्छेले नाम चाहिँ किन परिवर्तन गर्न नसक्ने? त्यो नामै उहाँहरूलाई किन राखिरहन छ? त्यसकारण उहाँहरू कम्युनिस्ट पनि हो, लोकतन्त्रवादी पनि हो, होइन? उहाँहरूको दुवैतिर दाबी छ, तर अब त्यो अस्पष्टताले चल्दैन एउटा पक्ष। अर्को कुरा, तपाईँको केही समय अगाडि चाहिँ यो निर्वाचनभन्दा 2 महिना चाहिँ 1.5 महिना अगाडि नेपालमा सबभन्दा राष्ट्रघाती चाहिँ विखण्डनवादी ओलीका निम्ति प्रचण्ड हो, प्रचण्डका निम्ति ओली हो, होइन? अब मधेस केन्द्रित दलहरूले जुन संशोधन प्रस्तावको कुरा उहाँहरूले त्यति बेला ल्याउनु भएको थियो, काङ्ग्रेस र माओवादीको समेत त्यो कुरामा सहमति थियो। अब फेरि त्यो कुरा आयो भने ओली कहाँ उभिनुहुन्छ र प्रचण्ड कहाँ उभिनुहुन्छ? कुनै टुङ्गो छैन।
ती समस्याहरू त छँदैछन्,
हो, त्यसकारण उहाँहरूको मिलन सैद्धान्तिक होइन, उहाँहरूको मिलन दीर्घकालीन होइन। उहाँहरूले निर्वाचनमा जित्ने उद्देश्यका निम्ति ओलीजीले 40% दिनुभयो प्रचण्डजीलाई, 40% पाएर प्रचण्डजी खुसी हुनुभयो, उहाँहरूको निर्वाचन जित्ने प्रयोजनका निम्ति मेल भयो।
तर अहिले पार्टी एकताको पनि कार्यदल उहाँहरूको छ, कार्यदलले काम गर्न सकिरहेको छैन। अहिले माओवादीले पार्टी एकता गरेर मात्र सरकारको कुरा चाहिँ लाने अथवा एकसाथ मात्रै त्यो अगाडि बढ्न सक्छ भन्दाखेरि औँला फेरि शेरबहादुरतिर तेर्सिएको छ, फेरि बिगारिदिने भयो, यो एलायन्स चाहिँ तोडिदिने भयो भनेर।
मतलब हाम्रो एकदमै धेरै शुभकामना छ उहाँहरू मिल्नुहोस्, होइन? उहाँहरू मिल्नुभयो भने स्थिरता को बढी सम्भावना हुन्छ। उहाँहरू 5 वर्ष मिलेर सरकार चलाउनुहोस्, राम्रो काम गर्नुहोस्।
होइन, अहिले पनि कङ्ग्रेसले चाहिँ जनमतलाई स्वीकार गरेर एमालेलाई नेतृत्व गर्न दिनुको सट्टा फेरि पनि माओवादीलाई नेतृत्वमा लगेर वा आफू नेतृत्वमा बसेर फेरि अर्को खेल खेल्न लागेको हो कि भनेर चाहिँ
होइन, काङ्ग्रेसले यो आजको दिनमा नेपाली कङ्ग्रेस भन्ने पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरेको छैन। एमालेसँग साझा घोषणापत्र बनाएर जाने प्रचण्डलाई हामीले प्रधानमन्त्री स्वीकार्नुपर्ने, प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्ने जरुरी छैन। एमालेसँग नमिलेको दिन त्यो दिन सोच्ने एउटा कुरा हो, होइन? उहाँहरूले साझा घोषणापत्र बनाएर जानुभयो, होइन? अनि चाहिँ काङ्ग्रेससँग सरकारमा भइरहेको माओवादी पार्टी सरकारमा पनि बस्यो, अहिले पनि छँदैछ।
अहिले पनि छँदैछ।
अनि सरकारमा काङ्ग्रेससँग बसिरहेर अनि चाहिँ निर्वाचनमा एमालेसँग मिल्न गयो। त्यसैले हामीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरिरहन कुनै जरुरी छैन। त्यसो गरेर जाँदा मुलुकलाई पनि फाइदा हुँदैन र काङ्ग्रेसलाई पनि फाइदा हुँदैन। त्यसैले हामीले प्रस्ताव गरेका छैनौँ।
अनि नमिल्यो भने चाहिँ दुईटा पार्टी मिल्न सकेनन् भनेदेखि चाहिँ काङ्ग्रेसले प्रस्ताव गर्न सक्छ?
होइन, त्यो कस्तो भने काङ्ग्रेसले प्रस्ताव गर्ने भन्दा पनि प्रचण्डले काङ्ग्रेसलाई प्रस्ताव पनि गर्न सक्नुहुन्छ। त्यो त कस्तो भने प्रक्रियामा जाने सन्दर्भमा चाहिँ फरक परिस्थिति निर्माण हुन्छ, होइन? त्यसैले त्यो त व्यवस्थापिका संसदभित्र बहुमत साबित गर्नुपर्छ।
अहिले त काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेस सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राजीनामा नदिएको विषय पनि त्योसँग जोडेर हेरिन्छ।
मतलब अब यो चाहिँ कस्तो भने दुईटै कुरा छ। एकदमै निर्वाचन, प्रत्यक्ष निर्वाचनमा एकदमै धेरै सिट आएर चाहिँ एमाले विशेष गरी केपी ओलीजी एकदमै सरकारको नेतृत्व गर्न हतारिनु भएको, हामीले सिट ल्याइसक्यौँ, अब त्यहाँ कोही बस्नै मिल्दैन, नेपालको प्रधानमन्त्री अर्को हुनै सक्दैन, होइन, छिटो मलाई घोषणा गरिनुपर्छ, निर्वाचनको परिणामले त्यस्तो देखाइसक्यो, अहिले पनि कसैले प्रधानमन्त्री हुँ भनेर भन्न कसरी मिल्छ भने जस्तो उहाँको कुरा छ, होइन? अनि संवैधानिक प्रक्रिया पुरा गरेर जान खोज्ने कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन, होइन? तर निर्वाचनको परिणाम चाहिँ हाम्रो पक्षमा सरकारको नेतृत्व गर्ने गरी आएको छैन, त्यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले। त्यसैले यो दुईटै कुराको सामञ्जस्यता स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब थोरै कङ्ग्रेसतिर फर्कौँ। अहिले युवा पुस्ता भनिएका तपाईँहरू जो नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्षहरू धेरैजसो टिकट पाउनुभयो, प्राय छुटेनन् र सबैजसो हार्नु पनि भयो। अनि एकदमै सिनियर पुस्ता भनिएको थियो, त्यो पनि धेरैजसो हारेकै छ। यो परिस्थितिले कङ्ग्रेसको एउटा कङ्ग्रेसका भोटरहरूदेखि कङ्ग्रेसका स्थानीय तहका कार्यकर्ताहरूको मनस्थिति चाहिँ कस्तो गरी प्रभाव पारेको हुनसक्छ?
मतलब निर्वाचनको परिणाम अपेक्षाकृत नभएपछि अथवा दोस्रो भएपछि, अब एउटा अनुमानभन्दा फरक भएपछि अलिकति अलमल हुने, अलिकति चाहिँ कन्फिडेन्स कम हुने, अलिकति बढी निराशा हुने हुन सक्छ। तर हामीले के भनिरहेका छौँ भने निर्वाचनमा पराजयको एउटा मुख्य कारण हामीले परिस्थिति अनुसारको रणनीति अख्तियार गर्न सकेनौँ। त्यसले चाहिँ पुराना पुस्ताका उम्मेदवारहरूलाई पनि समस्या गर्यो, नयाँ पुस्ताका उम्मेदवारहरूलाई पनि समस्या गर्यो, हामी सबैलाई समस्या गर्यो। निर्वाचनमा जस्तै तपाईँले नेविसङ्घका सबै अध्यक्षहरू चुनाव लड्नु भएको थियो भनेर भन्नुभयो प्राय, मतलब हामीले पनि जस्तै सङ्घमा उम्मेदवारी खोजिरहेका थियौँ, पार्टीले प्रदेशको जिम्मा लगायो, प्रदेशमा गएर हामीले चुनाव लड्यौँ। चाहिँ चुनाव लड्दा चाहिँ यो परिस्थिति निर्माण भयो। त्यसकारणले एउटा प्रमुख कुरा चाहिँ अहिलेको सन्दर्भ परिस्थिति अनुसारको रणनीति हामीले अख्तियार गर्न सकेनौँ। घोषणापत्रमा धेरै राम्रा कुराहरू लेखेर त्यो कुरा जनतालाई हामीले बुझाउन सकेनौँ। सामाजिक सुरक्षाको दायित्व चाहिँ बृहत दायित्व निर्वाह गर्ने गरी हामीले योजना कार्यक्रमहरू हामीले प्रस्तुत गरेका थियौँ। नेपाललाई 15 वर्षभित्र कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने, त्यो प्रश्न खाकाका सहित हामी चाहिँ अगाडि बढेका थियौँ। त्यो कुरा पनि हामीले जनतालाई राम्ररी बुझाउन सकेनौँ।
बुझाउन किन सकेनौँ भन्दाखेरि तपाईँहरूले नै भाषण गर्दाखेरि नबुझ्ने सभापतिलाई चाहिँ निर्वाचनको भाषणको हिरो बनाउनु,
मतलब त्यो नेतृत्वले पनि त्यो कुरा राम्ररी बुझाउन सकेन, त्यो एउटा पक्ष हो। चाहिँ जस्तै देशभरि चाहिँ भाषण गर्न कसलाई कुदाउनु पर्थ्यो, त्यो त निर्वाचनको रणनीतिभित्र पर्ने कुरा हो। कसलाई सङ्घमा लडाउनु पर्थ्यो, कसलाई प्रदेशमा लडाउनु पर्थ्यो, कसलाई लडायो भने जितिन्थ्यो, होइन? फरक पार्टी मिलेर जित्नकै निम्ति मात्रै एलायन्स गरिरहेको परिस्थिति थियो। तर
त्यसलाई ट्याकल कसरी गर्ने भनेर।
त्यसमा हामीले कस्तो रणनीति अख्तियार गर्नु पर्थ्यो, हामीभित्रै को उम्मेदवार हुँदा योग्य हुन्थ्यो, त्योलाई रणनीतिक पक्षबाट हामीले निर्वाचनको क्याम्पेनलाई, निर्वाचनमा प्रतिनिधि प्रस्तुत गर्ने कुरालाई हामीले चाहिँ ख्याल गर्न सकेनौँ। त्यसकारण यो परिस्थिति निर्माण भयो।
तर अहिले कङ्ग्रेसभित्र चाहिँ यो परिस्थितिलाई चाहिँ उपयोग गरेर नयाँ पुस्ताले पुरानो पुस्तालाई छिमल्ने र नेतृत्वलाई बदनाम गरेर एउटा नेतृत्व हत्याउने अवसरको रूपमा चाहिँ उपयोग गर्न खोज्दैछ भनेर आरोप पनि छ।
मतलब यो नयाँ र पुरानो पुस्ताको भन्ने कुरा होइन। हामीले चाहिँ जस्तै जिम्मेवारीको हिसाबले चाहिँ पार्टीमा जसको जे दायित्व छ प्रतिशतका आधारमा तल र माथि त भइ नै हाल्छ। त्यसैले आजको दिनमा काङ्ग्रेस कमजोर भयो, हामीले आवश्यक रणनीति अख्तियार गर्न सकेनौँ भन्ने कुराको एहसास चाहिँ काङ्ग्रेसका सबै नेता कार्यकर्तालाई छ। त्यसैले तपाईँले भन्नुभएको जिम्मेवारी सबैले चाहिँ स्वीकार गर्नुपर्छ, तर धेरै र थोरै भन्ने कुरा मात्रै हो। आजको दिनमा नेपाली कांग्रेस भन्ने पार्टी कुनै व्यक्तिको पदीय सुरक्षाका निम्ति योभन्दा कमजोर हुन सक्दैन।
त्यसैले आज मुख्य रूपमा कसैको व्यक्तिगत अस्तित्वको निम्ति होइन कि पार्टीको अस्तित्वका निम्ति हामीले गम्भीर भएर सोच्न जरुरी छ।
अब के अपेक्षा गर्न सकिन्छ त?
हामीले अबको दिनमा
कङ्ग्रेस चाहिँ खालि केन्द्रीय समितिमा गएर एउटा निर्णय गरेर बाहिरिन्छ वा केन्द्रीय समिति हुँदै महासमिति बैठक वा विशेष महाधिवेशनसम्म जाने र नेतृत्व परिवर्तन गर्ने त्यो ल्याकत राख्ने समूह पनि कङ्ग्रेसमा छ?
मतलब नेतृत्व परिवर्तनको कुरा मात्रै होइन, अहिलेको नेतृत्वले अब यसरी चाहिँ म काङ्ग्रेसलाई रिभाइभ गर्न सक्छु भनेर कार्यकर्ता नेतालाई सन्तुष्ट बनाउने गरी कि योजना कार्यक्रम ल्याउन सक्नु पर्यो। अब विधानका सबै चाहिँ नियमहरूलाई पालना गरिनेछ, विधानलाई सिरमा राखेर अगाडि बढिनेछ, त्यो कुराको एहसास गराउन सक्नु पर्यो। नयाँ कुरा पनि केही दिन नसक्ने अनि यथास्थितिमा पनि रहिरहन खोजेर चाहिँ अब आश्वस्त सन्तुष्ट हुने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। अब
विधान कार्यान्वयन किन हुन सकेन, पार्टीका विभाग र समितिहरू किन बन्न सकेनन्, यो सन्दर्भमा चाहिँ तपाईँहरूले एक एक गरेर प्रश्न सोध्न सक्ने परिस्थिति छ?
म तपाईँको सार्वजनिक टेलिभिजनमा आएर सोधिरहेको छु, होइन, आन्तरिक
यही सार्वजनिक रूपमा त सकिन्छ, अगाडि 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 बसेर चाहिँ त्यो सोध्न सक्ने चाहिँ व्यक्तिहरू नभएको हो कि जस्तो लागिरहेको छ।
फोरम योभन्दा सजिलो त्यो सोध्न हो। हामीले आन्तरिक प्लेटफर्ममा यो सबै कुराहरू उठाउने, काङ्ग्रेस साँच्चै सचियो, काङ्ग्रेस साँच्चै विधि प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्ने भयो, काङ्ग्रेस एकदमै नयाँ सिराबाट अगाडि बढ्ने भयो, यो क्षतिलाई चाहिँ साँच्चै चाहिँ महसुस गरेर नयाँ शक्ति आर्जन गरेर काङ्ग्रेस अगाडि आयो भन्ने सन्देश दिने गरी हामी अगाडि बढ्नेछौँ।
अब कङ्ग्रेसको नेतृत्वबाट तपाईँहरूले राख्ने अपेक्षा चाहिँ के? उहाँले पार्टी चलाउन सकिन अब तिमीहरू चलाऊ भन्नुहुन्छ भन्ने अपेक्षा हो, अथवा म यसरी चलाउँछु भनेर योजना लिएर आउनुहुन्छ भन्ने अपेक्षा हो?
मतलब हामीले सम्मानजनक ढङ्गबाटै चाहिँ अभिभावक बनिदिनुहोस् भन्ने आग्रह गर्ने एउटा कुरा छँदैछ। होइन, अब यो ढङ्गबाट गर्छौँ चाहिँ अब यसरी सचिएर अगाडि जान्छौँ भन्ने हामीलाई विश्वस्त हुने गरी आधार प्राप्त भयो भने पनि चाहिँ त्यो अर्को विकल्प हुन सक्छ। त्यसैले हामी पार्टीको फोरमभित्र बसेर यो छलफल चाहिँ अगाडि बढाउँछौँ, यी प्रश्नहरू हामी उठाउँछौँ र साँच्चै चाहिँ सचिएर अगाडि आएको महसुस गराउने स्थिति हामी निर्माण गर्नेछौँ।
पार्टीको पोजिसनको हिसाबले चाहिँ राजनीतिक वृत्तमा कमजोर हुनुभएको छ, अब पार्टीभित्र पनि त्यो परिस्थिति निर्माण नहोस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना।
धन्यवाद रमेशजी।
समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।